गर्दछु। त्यसैगरी यसै संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री हरिहर उपाध्यायज्यूलाई आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी यसै संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार आदरणीय बुवा श्री मोतीलाल पाण्डेज्यूलाई स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि वरिष्ठ समाजसेवी यस संस्थाका सल्लाहकार जो यो वार्ड नम्बरभित्रका सबै संस्थाहरूको प्रगति र विकासका लागि आफूलाई समर्पण गर्ने आदरणीय व्यक्तित्व वरिष्ठ समाजसेवी आदरणीय बुवा श्री उदयराज काफ्लेज्यूलाई अतिथि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी संस्थाका सल्लाहकार को लागि हार्दिक अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष श्री जितबहादुर राडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका व्यक्तित्व श्री कर्णबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सांस्कृतिक कार्यमा सहभागी सम्पूर्णलाई सर्वप्रथम त मेरो हार्दिक यस कार्यमा तपाईहरूलाई स्वागत गर्दै म अभिवादन टक्राउँछु। हवस् त, नमस्ते।
आजका हाम्रा कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष आदरणीय दाजु दुर्गा सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विशेष अतिथि तथा अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि म कार्यक्रमका संयोजक देवी नेउपाने तथा कोषाध्यक्ष कल्पना आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो आवाजलाई सुनिरहनु भएको छ भने कार्यक्रम स्थलतर्फ यहाँको आगमन रहोस्, हार्दिक निमन्त्रणा गर्दछौँ।
गएका चेली भाग्यले भेट्न पाएछौ फेरि। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन। मनको धोको पुर्याई गाउँ, स्वरमा स्वर मिलाई गाउँ।
उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि तथा उपस्थित कलाकार मित्रहरू तथा उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट उठेर मौन धारण कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म गीत प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु र सो गीतमा नाचिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख आदरणीय दिदी गोमा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथमा कार्यक्रमका।
ल स्याबास, अरू पनि नाचौँ न तल। स्याबास। हे सानोमा सानो गाईको बाछी, सानोमा सानो गाईको बाछी, हे मेरी माया
कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका उपमेयर गोमादेवी आचार्यज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने मान्यताका साथ अहिले पनि थुप्रै युवा भाइ बहिनीहरू रोजगारको कारणले गर्दा वैदेशिक रोजगारमा जान बाध्य हुनुभएको छ। त्यस्ता खाले युवा भाइ बहिनीहरूलाई कसरी स्वदेशमै उहाँहरूलाई स्वरोजगार बढाउन सकिन्छ भन्ने मान्यतालाई हामी आत्मसात गरेर प्रत्येक वर्ष कम्तीमा 500-500 जना युवा बेरोजगार भाइ बहिनीहरूलाई व्यावसायिक सिपमूलक तालिमहरू दिने र यहाँ रहेका उद्योग व्यवसायी साथीहरूसँग सहकार्य गरेर त्यस्ता किसिमका युवा भाइ बहिनीहरूलाई स्वदेशमै रोजगारको सिर्जना गराउने वातावरण सिर्जना गर्नका निम्ति हामी त्यो किसिमको योजना अगाडि सारेका छौँ र पहिलो चरणको योजना कार्यान्वयनको प्रक्रियामा रहेको कुरा मैले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। सँगसँगै महिला दिदीबहिनीहरूलाई लक्षित गरेर महिला उद्यमशीलता कार्यक्रमलाई हामी अगाडि सारेका छौँ। महिलाहरूको नेतृत्व विकास, क्षमता विकास र महिलाहरूको सशक्तिकरणका निम्ति हामी ती किसिमका योजनाहरूलाई अगाडि सारेका छौँ। मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले शिक्षाको क्षेत्रमा बुटवल उपमहानगरपालिकाले हामी छात्रवृत्ति कार्यक्रमलाई मात्रै 1 करोड 18 लाखको हामी त्यो छात्रवृत्ति वितरण गर्ने काम हामी सुरुवात गरेका छौँ। त्यस सँगसँगै अन्य विद्यालयहरू व्यवस्थापनका कुराहरू, भौतिक निर्माणका विषयहरूलाई हामी अगाडि सारेका छौँ। मैले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, अघिल्लो वर्षलाई हामी अध्ययनको वर्षमा लिएका थियौँ भने यो वर्षलाई हामी निर्माणको वर्षको रूपमा लिएका थियौँ। अघिल्लो वर्षलाई अध्ययनको रूपमा किन पनि लिएका थियौँ भने सबै जनप्रतिनिधिहरू सबै विषय विज्ञ भएर आएका थिएनौँ। यद्यपि यो एक वर्षले हामीलाई केही कुरा सिकाएको छ भने हामीले आत्मसात गरेका छौँ र यो वर्ष जति पनि नगरपालिकाले आफ्नो नगरसभा मार्फत अगाडि सारेका बजेट तथा नीति कार्यक्रम योजनाहरूलाई हामी वैशाखभित्रसम्म ती सम्पूर्ण योजनाहरूलाई टोल विकास संस्था र उपभोक्ता समिति मार्फत हामी ती सबै योजनाहरू सम्पन्न गर्ने र फेरि नयाँ तयारीमा जाने योजनाका साथ हामी अगाडि हिँडेका छौँ।
संस्थाका अध्यक्ष आदरणीय दाजु जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई दोस्रो पुरस्कार, तेस्रो पुरस्कार तथा सान्त्वना पुरस्कार सौजन्य गर्नुहुने संस्थाका सल्लाहकार आदरणीय दाजु टीका राणाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो कार्यक्रम सफल पार्नको लागि महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्नुहुने मिसन डेभलपमेन्ट ब्याङ्क बुटवल 12 शाखाका म्यानेजरज्यू आउँदै हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि तपाईँ आफ्ना बालबच्चाको भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ, कम ब्याजमा उत्पादनमुखी लगानी गर्न चाहनुहुन्छ भने हामी सबैको भरपर्दो र सुविधा पाएक पर्ने स्थानमा तामनगर चोकमा मिसन डेभलपमेन्ट ब्याङ्क छ, त्यहाँबाट कर्जा लिएर व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ। म मिसन डेभलपमेन्ट ब्याङ्कका म्यानेजरज्यूलाई आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने हामी प्रतियोगितातर्फ अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि म आजको यो प्रतियोगिताका निर्णायकहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग 5 सदस्यीय निर्णायक कमिटी रहनेछ, जसमा निर्णायकको भूमिकामा हुनुहुनेछ वरिष्ठ लोक तथा दोहोरी गायक, कुशल सञ्चारकर्मी, प्रेस सेन्टर नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय राजु कृष्ण लेकाली, त्यसै गरी खानेपानी तथा सरसफाइ विषय विशेषज्ञको भूमिकामा हुनुहुनेछ डिभिजन खानेपानी कार्यालय योगीकुटीका ईश्वरी आचार्यज्यू। त्यसै गरी हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष सुमधुर स्वरका धनी वरिष्ठ लोक तथा दोहोरी गायक दीपक गरौजा मगरज्यू, त्यसै गरी हामीसँग कुशल कलाकार दिपा रजालीज्यू र जुरी निर्णायकमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देही जिल्ला शाखाका पूर्व अध्यक्ष वरिष्ठ लोक तथा दोहोरी गायक आदरणीय दाजु बलराम पौडेल रहनुहुनेछ। त्यसै गरी समय सूचकमा आदरणीय दाजु विष्णु पौडेल रहनुहुनेछ। हामी सांस्कृतिक कार्यक्रम पनि सँगसँगै जोड्नेछौँ, बीचबीचमा हाम्रा अतिथिहरूका मन्तव्यहरूलाई पनि क्रमिक रूपमा जोड्नेछौँ र प्रतियोगी साथीहरूका प्रतिभाहरूलाई पनि प्रतिस्पर्धाको रूपमा स्टेजमा आमन्त्रण गर्नेछौँ। म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु आजका कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई स्टेजको अग्रपंक्तिमा गएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पाएछौँ फेरि नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट्न पाएछौँ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन। मनको धोको पुर्याई गाउँ, स्वरमा स्वर मिलाई गाउँ। तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै।
12वटा टिमहरूको प्रतिस्पर्धा हाम्रा बीचमा छन् र केही सामान्य अनुशासनका, सामान्य नियमनका कुराहरू पनि हामीले यहाँ तपाईँको बीचमा जानकारी गराउन चाहन्छौँ र विशेष गरेर प्रतियोगी टिमहरूले यसलाई मनन गरिदिनु होला, हामी अनुरोध गर्छौँ। एक, विषयवस्तु हामीले छनौट गरिसकेका छौँ, तपाईँको बीचमा विषयवस्तु पनि सार्वजनिक भइसकेको छ। एक, विषयवस्तुमा आधारित रही तपाईँले गाउनु पर्नेछ। दुई, नाम बोलाइएको 5 मिनटसम्ममा स्टेजमा प्रस्तुत हुन नसके स्वत टिम प्रतिस्पर्धाबाट बाहिरिनेछ। 3, गीत गाउँदा कुनै पनि किसिमको व्यक्तिगत, राजनैतिक, धार्मिक तथा सामाजिक आक्षेप आउने खालका शब्दहरू प्रयोग गर्न पाइने छैन। 4, सकेसम्म ठेट नेपाली शब्दहरूलाई बढी प्राथमिकता दिइनेछ। 5, समय अवधि 7 मिनटको हुनेछ र 6 मिनटमा जनाउ घन्टी बज्नेछ। 6, प्रतियोगी समूहको प्रतिस्पर्धामा विवाद आएमा आयोजक र निर्णायकको निर्णय नै अन्तिम निर्णय हुनेछ। 7, प्रतियोगी समूहको प्रतिस्पर्धाको तालिका गोला प्रथाद्वारा हामीले अघि नै निर्धारण गरिसकेका छौँ। प्रतियोगी समूहको आपसी सहमतिमा तालिका हेरफेर गर्न भने तपाईँहरूलाई छुट दिएका छौँ हामीले। 9, निर्णायकको सम्पूर्ण जिम्मेवारी निर्णायक समूहको रहने हुँदा निर्णायक समितिको निर्णय नै अन्तिम हुनेछ। हस्, त्यसको फेरि पनि शुभकामना व्यक्त गर्दै।
सेमलार खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था, सेमलार सरसफाइ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कलाकार मित्रहरूलाई यथाशीघ्र स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो भावना 75 साल तीजको शुभकामना, 75 साल तीजको शुभकामना, 75 साल तीजको शुभकामना। स्वच्छ पानी जीवनको मूल नारा लिएर, स्वच्छ पानी जीवनको मूल नारा लिएर, तीजको गीत गाउन आयौँ सन्देश पाएर, तीजको गीत गाउन आयौँ सन्देश पाएर, तीजको गीत गाउन आयौँ सन्देश पाएर। स्वास्थ्य नै हो ठुलो धन, स्वास्थ्य नै हो सम्पत्ति, स्वास्थ्य नै हो ठुलो धन, स्वास्थ्य नै हो सम्पत्ति। सबै स्वस्थ भएपछि छैन आपत्ति, सबै स्वस्थ भएपछि छैन आपत्ति, सबै स्वस्थ भएपछि छैन आपत्ति। स्वच्छ पानी पिउनलाई गर्दछौँ अनुरोध, स्वच्छ पानी पिउनलाई गर्दछौँ अनुरोध। कसैलाई
अनुरोध गर्दै अबको क्रममा आफ्नो प्रस्तुतिका लागि मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका कलाकारको प्रस्तुति।
आयोजकलाई स्वागत निर्णयकलाई,
धन्यवाद आयोजकलाई स्वागत निर्णयकलाई।
शिर झुकाई अभिवादन उपस्थितिलाई,
शिर झुकाई अभिवादन उपस्थितिलाई, शिर झुकाई अभिवादन उपस्थितिलाई।
मुर्गिया खाने पानीबाट हामी आएको,
मुर्गिया खाने पानीबाट हामी आएको,
सफा पानी पिउै भन्ने सन्देश ल्याएको,
सफा पानी
आदरणीय कार्यक्रम सञ्चालक दाजुलाई र यसै कार्यक्रमको आयोजना गर्नुभएको छ तामनगर राजपुर खानेपानी उपभोक्ता।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, धारे पानी आयो बारीलाई किन होला, किन होला, होला ना। हे सानै पो थियो। हे पिराको भारी कति छ कति, पिराको भारी कति छ कति, कुरा सुन्ने कोही छैन यतिर छैन, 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 कुरा सुन्ने कोही छैन यतिर छैन। सबैजना दिदीबहिनीहरू बिचमा मात्रै हुनुभयो के? हे हे। हे हे हे। हे फुटुकै भए लाजाले माता, फुटुकै भए लाजाले, तिमीले हात समाउँदा नाचेर माउँदा, ए तिमीले हात समाउँदा नाचेर माउँदा, ए तिमीले हात समाउँदा। ताली। ननाच्नु नि, कसरी ताली बजाउन सक्नुहुन्छ? हे मौकाले भेट भएको हाम्रो, मौकाले भेट भएको हाम्रो, यति छैन चाहना गरौँ बहाना, यति छैन चाहना गरौँ बहाना, ए यति छैन चाहना गरौँ बहाना। ए नाच्यो पुतली रथै डुलेर, हितैषी मायालाई कहाँ गयो भुलेर, ए नाच्यो पुतली रथै डुलेर, हितैषी मायालाई कहाँ गयो भुलेर, हितैषी मायालाई कहाँ गयो भुलेर, हितैषी मायालाई कहाँ गयो भुलेर। ल है, सबैजना यतातिर ओहो, यस्तो मोटाएर आइरहनु। तिमी नाच म गाउँछु गीत, मिली झुलो मायालु हित। तिमी नाच म गाउँछु गीत, मिली झुलो मायालु हित, नाच्यो पुतली भुरुर, ए नाच्यो पुतली रथै डुले, हितैषी मायालाई कहाँ गयो भुलेर, ए नाच्यो पुतली रथै डुले, हितैषी मायालाई कहाँ गयो भुलेर, ए नाच्यो पुतली रथै डुले, हितैषी मायालाई कहाँ गयो भुलेर, हितैषी कहाँ गयो भुलेर, ए नाच्यो पुतली रथै डुले, हितैषी मायालाई कहाँ, नाच्यो पुतली रथै डुले, हितैषी मायालाई कहाँ गयो भुलेर, हितैषी मायालाई कहाँ गयो।
आफ्नो प्रस्तुतिका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु नयाँगाउँ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कलाकार मित्रहरूलाई। कलाकारहरूका
राख्ने राम्रो बानीको सम्मान गर्छौँ, राख्ने राम्रो बानीको। नमस्कार छ नयाँ गाउँ खाने पानीको, नमस्कार छ नयाँ गाउँ खाने पानीको, नमस्कार छ नयाँ गाउँ खाने पानीको, नमस्कार छ नयाँ गाउँ खाने पानीको। हे बोलाउनु भयो खुसी हुँदै दिदी बहिनी आएका छौँ, बोलाउनु भयो खुसी हुँदै दिदी बहिनी आएका छौँ। तोकिएको शीर्षकमा गीत ल्याएका छौँ, तोकिएको शीर्षकमा गीत ल्याएका छौँ, तोकिएको शीर्षकमा गीत ल्याएका छौँ।
लागि सालजन्ती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कलाकार मित्रहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि तयारी अवस्थामा बसिदिनु हुन रुद्रपुर खानेपानी सरसफाइ तथा उपभोक्ता संस्थाका मित्रहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जीवन हामी सबको चाहना, स्वस्थ भई जीवन राख्ने हामी सबको चाहना, सबैलाई खानेपानी सालजन्तीको शुभकामना, सबैलाई खानेपानी सालजन्तीको शुभकामना, सबैलाई खानेपानी।
तयारी अवस्थामा राख्दै आफ्नो प्रस्तुतिका लागि वरिष्ठ लोक तथा दोहोरी गायक पूर्व राष्ट्रिय लोक खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका कलाकार मित्रहरूलाई निकै राम्रो प्रस्तुति प्रस्तुत गरेर बिदाउनु भएको छ। लगत्तै आफ्नो प्रस्तुतिका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका कलाकार मित्रहरूलाई।
न्याय दिलाउने कोसिस गर्छौँ, बरिलाई गीतको शीर्षकलाई, बरिलाई गीतको शीर्षकलाई, बरिलाई गीतको शीर्षकलाई। धन्यवाद दिन्छौँ आयोजकलाई, धन्यवाद दिन्छौँ आयोजकलाई, बरिलाई निर्णायक दर्शकलाई, बरिलाई निर्णायक दर्शकलाई, बरिलाई निर्णायक दर्शकलाई, बरिलाई निर्णायक दर्शकलाई। मन परे कुरा पुर्याउनु होला, मन परे कुरा पुर्याउनु होला, बरिलाई लाखौँ लाखमा।
मायाले के भन्छ के भन्छ, शिरफुल लगाउने मन छ, मायाले के भन्छ के भन्छ, शिरफुल लगाउने मन छ, मायाले के भन्छ के भन्छ, मायाले के भन्छ के भन्छ। हो कि होइन हो? होइन पछाडि आएर पनि सबै एकचोटि नाचौँ न हो यो ठाउँमा अलि। हे फुले जस्तो फल्दैन नि भने जस्तो हुन्न, कहिले काहीँ त अरूको सँगै तर खानलाई मन छ, मायाले के भन्छ के भन्छ, ए सँगै तर खानलाई मायाले के भन्छ के भन्छ, सँगै तर खानलाई मन छ, मायाले के भन्छ के भन्छ, मायाले के भन्छ के हो कि होइन? ओए कुन जोडी नाच्नलाई मन छ, मायाले के कसो थलै लाग्यो पछाडि साथीहरू खै त अरू प्रतियोगितामा सहभागी साथीहरू खै कता हरायो? ल हो स्याबास हुर्रा स्याबास स्याबास हुर्रा हुर्रा स्याबास। कुरा हुन्नन् र साँचे कहिले नाच्यौ तिजैमा ननाचे लाली ओठैमा, लाली ओठैमा सानो गाजल आँखैमा, नाच माया झ्याउरेको तालैमा, मै मादल बजाउँला तिजको भाकैमा। र साँचे कहिले नाच्यौ तिजैमा ननाचे लाली ओठैमा, लाली ओठैमा सानो गाजल आँखैमा, नाच माया झ्याउरेको तालैमा, मै मादल बजाउँला तिजको भाकैमा, नाच माया झ्याउरेको तालैमा, मै मादल बजाउँला तिजको भाकैमा, मै मादल बजाउँला तिजको भाक।
पाउनलाई स्वागत हाम्रो आयोजक निर्णायक पाउनलाई दुई हात जोडी नमस्कार दर्शक तपाईँलाई, हे भरिलाई दुई हात जोडी नमस्कार दर्शक तपाईँलाई, हे भरिलाई दुई हात जोडी नमस्कार दर्शक तपाईँलाई। नजाओस् है अल्पायुमा कसैको नि रोगले ज्यान, नजाओस् है अल्पायुमा कसैको नि रोगले ज्यान, जनचेतना फैलाउने हाम्रो अभियान, हे भरिलाई जनचेतना फैलाउने हाम्रो अभियान, हे भरिलाई जनचेतना फैलाउने हाम्रो अभियान। चारैतिर फोहोर छ बेबसी बसोबास, चारैतिर फोहोर छ बेबसी बसोबास, महामारी फैलिए त हुन्छ।
आदरणीय कलाकार श्री मिलन सापकोटाज्यूलाई आफ्नो प्रस्तुतिका लागि स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
पराई मान्छे पनि आफ्नै हुन्छ भनेर मैले ए प्रभु जय भन्नुहोस् भनेर भन्दाखेरि जसले केटोले दिनभरि कुराए पनि साँझ आए पनि कुरा ठिकै ल्याउला जस्तो लाग्यो, जय भन्न लगायो, जय भन्नुपर्छ भनेर हृदयबाट दिल खुसी बनाएर जय भन्ने जति आजभोलि होइन बुढेसकाल लाएर मरेर गएपछि हजुर हजुर शिवलोकमा गए यही भनेका छन् शिवले। शिवलोकमा सबैले कि नाच्नुपर्छ कि नभए दुईटा हात सबैका माथि, भगवानको नाममा दुईटा हात सबैका माथि, कि नाचौँ कि ताली दुईटा हात भई हे शिवलोकमा गए यही भनेका छन् शिवले, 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 मा गए यही भनेका छन् शिवले, स्वर्गलोकमा गए यही भनेका छन्, आहा स्वर्गलोकमा गए यही भनेका छन्, आहा स्वर्गलोकमा गए यही भनेका छन् शिवले, स्वर्गलोकमा गए यही भनेका छन् शिवले, स्वर्गलोकमा गए यही भनेका छन् शिवले, स्वर्गलोकमा गए यही भनेका छन् शिवले। हरे अझै नाच्नुपर्छ, नबस्नुहोस्, बसेका पनि उठ्नुपर्छ। ए मन दुख्यो मेरो राइन भरिलाई, मन दुख्यो मेरो राइन भरिलाई, मन दुख्यो मेरो राइन भरिलाई। बल्ल तिजाए झैँ भयो भरिलाई, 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 बल्ल तिजाए झैँ भयो भरिलाई। ए बिहान आइयो नाचगान।
वरिष्ठ उपाध्यक्ष कृष्ण लेकाली निर्णायक सदस्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी निर्णायक सदस्य श्री दिपा रजानीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी निर्णायक सदस्य श्री ईश्वरी आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। हामी मायाको चिनो ग्रहण, त्यसै गरी मायाको चिनो ग्रहणका लागि कार्यक्रमका विशिष्ट अतिथि खानेपानी महासङ्घ रूपन्देहीका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
निर्णायक श्री बलराम पौडेलजीलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ लोक तथा दोहोरी गायक आजका निर्णायक समितिका सदस्य दीपक दरौजा मगरज्यूलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्णायक सदस्य श्री कृष्ण लेकालीज्यूलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्णायक सदस्य श्री ईश्वरी आचार्यज्यूलाई मायाको चिनो ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। निर्णायक सदस्य श्री दिपा रजालीज्यूलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका लागि सुमधुर स्वरका धनी, हामी सबैको मन मस्तिष्कमा बस्न सफल अत्याधिक चर्चित लोक तथा दोहोरी गायक, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय समिति सदस्य, प्रदेश नम्बर 5 का संयोजक आदरणीय दाजु लक्ष्मण खड्काज्यूलाई मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ्जाका वरिष्ठ उपाध्यक्ष मिलन सापकोटाज्यूलाई म मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहणका समितिमा रहनुभएका विष्णु पौडेलज्यूलाई म मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने जगन्नाथ नेउपाने, बुटोल ट्राफिक चोकमा होराइजन कम्प्युटर सञ्चालन भइरहेको छ, चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाग्लुङ कालिका इलेक्ट्रोनिक हाउस बुटोलबाट तामनगर, यदि तपाईँ इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ भने सरल सहज तरिकाले सुलभ मूल्यमा इलेक्ट्रोनिक सामानहरू उपलब्ध छन्। प्रोपराइटर गर्दछु। यदि तपाईँलाई निर्वाह गर्नुहुने कार्यक्रम संयोजक सँगसँगै कार्य समितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण कलाकार मित्रहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमको निर्णय नतिजा सुनाइदिनुको लागि आजका निर्णायक कमिटीका जुरी निर्णायक लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिका पूर्व अध्यक्ष श्री बलराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर राजपुर खानेपानीको अध्यक्ष हुनुहुन्छ। लगभग 15-16 वर्ष पहिला होला तामनगरमा उहाँ एउटा क्लबको अध्यक्ष हुनुहुन्थ्यो। हामीसँग पैसा थिएन, हामीसँग त्यत्रो जनशक्ति पनि थिएन। आर्थिक जुटाउन हिँड्न आज जति सजिलो छ, आजभन्दा 14 वर्ष 15 वर्ष पहिला त्यति सजिलो थिएन। उहाँले क्लबको अध्यक्ष हुँदा 15 दिने कार्यक्रम, खेलकुद, रक्तदान, दोहोरी गीत प्रतियोगिता, जुन प्रतियोगिताबाट साँच्चै भन्नुपर्दा राष्ट्रले गहना पाएको छ। आज मैले नाम लिनै पर्दा वैकुण्ठ महत, प्रचण्ड जीसी, मन्जु पौडेल, मेरो प्यारो भाइ लक्ष्मण खड्का पनि सायद हामीले ताते ताते गरेर हिँड्थ्यौँ, हिँडाउँथ्यौँ र आज स्टेजबाट उहाँहरूले बलराम दाई भन्दा पनि गौरव लाग्छ। त्यो मेरोभन्दा पनि यो तामनगर कहिले खानेपानी हुन्छ, कहिले क्लब हुन्छ, कहिले वन हुन्छ, यो निरन्तरता हाम्रो रहिरहनेछ, रहिरहोस्, कलाकार उत्पादन गरिराखोस् राष्ट्रको निम्ति। अग्रज दोहोरी गायक, दोहोरी शब्द सङ्कलक अनि सञ्चारकर्मी मेरो दाजु कृष्ण लेकालीलाई स्टेजमा निम्ताउँछु। धन्यवाद।
तपाईँले अनुमान लगाइसक्नु भएको छ, मलाई थाहा छ। तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सहभागी प्रतियोगीहरू। धेरै धेरै धन्यवाद दिन चाहन्छु नयाँ गाउँको यो प्रतियोगी टिमलाई र आगामी दिनमा पनि यहाँहरूको यस्तै सहभागिता रहनेछ र अझ अगाडि बढ्नुहुनेछ विश्वास पनि हामीले लिएका छौँ। लागि मैले घोषणा गर्ने बेला भएको छ। द्वितीय पुरस्कार जित्न अथवा द्वितीय हुन सफल हुनुभएको छ देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्था। दोस्रो हुने टिमलाई थोरै अङ्कले, कोही 0.5ले मात्रै विजेता बन्न सफल हुनुभएको छ। थोरै अङ्कको फरक छ। सबै टिमहरूमा अत्यन्तै गाह्रो भएको थियो हामीलाई पनि पहिलो, दोस्रो र तेस्रो बनाउन। हामीले निकै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, सबै चिजलाई हेऱ्यौँ, त्यसपछि हामीले यो निर्णय गर्न बाध्य भएका हौँ। टोलीलाई घोषणा गर्न बाँकी छ र तपाईँको बिचमा म के पनि भन्न चाहन्छु भने सबै प्रतियोगीहरूले असाध्यै राम्रो गाउनु भएको छ, शब्द चयन गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ। यसको प्रस्तुतिमा कहीँ कतै खोट लाउने ठाउँ छैन र फेरि पनि सबैलाई मूल्याङ्कन गर्दा पहिलो, दोस्रो, तेस्रो र सान्त्वनाको जिम्मा हामीलाई दिनुभएको थियो। त्यो हामीले गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा हामी थियौँ र त्यो हामीले गऱ्यौँ। र अब पहिलो हुने टिमको घोषणा गर्न चाहन्छु। यति बेला पहिलो हुन सफल भएको छ रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई।
समितिका सबै पदाधिकारीहरूलाई पनि मैले देखिरहेको छु। समितिका पदाधिकारीहरूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यति बेला अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु। उहाँको नेतृत्वमा आएको टिम पहिलो हुन सफल भएको छ। कोही पनि हारेका छैनौँ, यसमा म ढुक्क छु, किनभने सबैले राम्रो गाउनु भएको छ, राम्रो प्रयास गर्नु भएको छ, सबैले जित्नु भएको छ। यो खुसीको कुरा हो। र भने मलाई दिएको जिम्मेवारीबाट पनि अब म बिदा हुन चाहन्छु। त्योभन्दा पहिला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित आबद्ध सम्पूर्ण अग्रज नवप्रतिभा सबै गायक गायिकाहरूलाई।
र यतिखेर प्रथम हुन सफल रुद्रपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था स्टेजमा फोटो सेसन चलिरहेको छ। म यसै बिचमा फेरि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि कार्यक्रमका संयोजक श्री देवी नेउपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राखौँ पर्ने हाँसो तिम्रो ललित। सबैले गाऊ। नाच्यो। सानानीले झुक्क्यायो मलाई तातो पानी तिनपाने भनेर, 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 तातो पानी तिनपाने भनेर। नाच्नु आँटेन। विद्युतमा सबैले नाच्नु भयो। विजयले सम्पूर्ण मात्रै। छानी जान माला दन्त खोलेपछि दर्धन जाला बचन जान्न मिसान बोलेपछि। हो कि न? पानी तिनपाने नानीले झुक्क्यायो मलाई तातो पानी तिनपाने भनेर, तातो झुक्क्यायो मलाई तातो पानी तिनपाने भनेर।
प्रायोजन गर्नुहुने, प्रथम द्वितीय तृतीय सान्त्वना पुरस्कार सौजन्य गर्नुहुने र अन्य सहयोगी आदरणीय सङ्घ संस्थाका सञ्चालक साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि कार्यक्रम दर्शकका रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमलाई कुशल रूपमा छायाङ्कन गरेर बुद्ध सामुदायिक टेलिभिजन मार्फत प्रसारण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा पत्रकार मित्रहरू, टेक्निसियन साथीहरू जसले यो आवाजलाई सुरिलो रूपमा दर्शकका माझमा पुर्याउने गर्नुहुन्छ, उहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरू, कर्मचारी साथीहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको सहभागिताले गर्दा आज हामीले यो रूपन्देही जिल्लाको तामनगर राजपुर खानेपानी तथा सरसफाई संस्थाको यो प्राङ्गणमा जिल्लाभित्रका एक दर्जन बढी सङ्घ संस्थाहरूलाई सहभागी गराएर स्वच्छ पानी जीवनको लगानी विषयक यो तीज प्रतियोगिता सफल गर्न सफल भएका छौँ। तसर्थ पनि म यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि यस तामनगर राजपुर खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष, आजका कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व श्री जितबहादुर राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव रूपेश पौडेल पनि यहाँबाट ओझेलिन्छु। हस्त धन्यवाद, नमस्कार।
शुद्ध पानी सरसफाई भन्ने एउटा प्रचार नाराको रूपमा हामीले यो आयोजना गरेका थियौँ। त्यसो हुँदा हामीले यो कार्यक्रममा साफ शुद्ध पानी तथा सरसफाई अभियान भन्ने नारा, शुद्ध पानी जीवनको लगानी भन्ने अभियानका साथ हामीले छोटो समयमा पनि एउटा कार्यक्रम सम्पन्न गरेका छौँ। आज यो कार्यक्रममा रूपन्देहीभरिका खानेपानी संस्थाहरूले हाम्रो यो छोटो समयको आयोजनामा सहभागी भई यो कार्यक्रममा सभ्य भव्य रूपले सम्पन्न गरिदिएकोमा हार्दिक धन्यवाद।